इलाम, हाम्रो नेपाल इलामबाट आएको म।
नेपाल।
उहाँ मेरो भाइहरू छ, तिन भाइहरू छ।
भाइ
एउटा प्रेमबहादुर, माइलाको नाम चाहिँ प्रेमबहादुर, अनि साइलाको चाहिँ प्रकाश थापा, अनि अरू सानो भाइ त सानै थियो, उसको नामलाई कान्छा कान्छा भन्थेँ मैले। अनि दुईवटा बहिनीहरू छ, मसिनै छ।
कन्ट्याक्ट छ। मेघालय लाटुम्बाईको ठाउँमा यहाँ एकदमै ठुलो खेती गरेर बस्नुभएको चाहिँ यहाँ दादा हुनुहुन्छ। उहाँको केही कुराहरू, कहाँबाट आउनुभयो, नाम के हो, सोधपुछ गर्दैछु, तपाईँहरूको अगाडि भिडियो राख्दैछु। उहाँको पनि कहानीहरू तपाईँहरूको माझमा आइराखेको छ। दादा, हजुरको नाम?
हजुर, मेरो हर्क हो, हर्क मगर।
हर्क मगर।
हजुर। अनि सबभन्दा प्रथम चाहिँ बुनुलाई धेरै धेरै धन्यवाद होइन, धेरै धेरै धन्यवाद। अनि भिडियो बनाउने बहिनीलाई पनि धेरै धन्यवाद। म अहिले 91, 92मा आएको यहाँ, हेर्नुहोस् है बुनु।
92मा। कहाँबाट आउनुभयो?
हजुर हजुर, इलाम, हाम्रो नेपाल इलामबाट आएको म।
नेपाली।
हजुर, इलाम इलाम।
को को छ उहाँ तपाईँको
उहाँ मेरो भाइहरू छ, तिन भाइहरू छ।
भाइ?
एउटा प्रेमबहादुर, माइलाको नाम चाहिँ प्रेमबहादुर, अनि साइलाको चाहिँ प्रकाश थापा, अनि अरू सानो भाइ त सानै थियो, उसको नामलाई कान्छा कान्छा भन्थेँ मैले। अनि दुईवटा बहिनीहरू छ, मसिनै छ।
कन्ट्याक्ट छ?
कन्ट्याक्ट छैन नि बुनु,
किन, कति वर्ष भयो कन्ट्याक्ट नभएको? अलिकति आउनु न तपाईँ।
कन्ट्याक्ट नभएको थुप्रै भयो बुनु।
कति?
अहिले भनौँ न अब 92बाट चाहिँ भनेपछि अहिले कति भयो?
92बाट। आमामामा, म जन्मेकै वर्षबाट झन्डै 35 वर्ष हुनु आँट्छ।
हजुर हजुर हजुर। अनि हामी दुईजना आएको थियौँ, ए तिन भाइ आएको थियौँ।
हजुर।
मेरो गाउँले, उसको नाम चाहिँ राजेन हो। पहिला पहिला चाहिँ उसलाई अब घरमा चाहिँ बिचारी बिचारी भनेर बोलाउँथ्यो, तर यहाँबाट चाहिँ ऊ जाँदाखेरि चाहिँ राजेन उसको नाम, त्यो चाहिँ मारुपाचे सुनार हो मारुपाचे।
बाबाको नाम तपाईँको?
मेरो सनबहादुर मगर।
बाबाको नाम? तपाईँको एक्चुअली नेपाल गाउँकै नाम चाहिँ भन्नुहोस् न,
मेरो गाउँकै नाम त हर्क हो मेरो नाम, हर्क मगर।
गाउँको ठाउँको नाम।
असली मेरो जुन जन्म दर्ताको चाहिँ भित्रको चाहिँ बलबहादुर थापा मेरो।
बलबहादुर थापा मगर।
हजुर, म पिठाकोटे।
के थरी तपाईँ?
हजुर।
पिठाकोटे। अनि त्यो नेपालमा जुन ठाउँमा तपाईँ बसिराख्नु भएको छ त्यहाँको ठाउँको कोही व्यक्तिहरूको नामहरू याद छ?
ए त्यहाँको नाम सबै थाहा छ नि, त्यही त भने नि, हामी दुई तिन भाइ आएको, राजेन अनि एउटा उसको भाइ चाहिँ के पो थियो अरे त्यसको नाम त अहिले भुलेँ मैले, राजेन अनि साइला साइला भनेर बोलाउँथ्यौँ हामी। उसको नाम चाहिँ के थियो के, सानैमा आएको नि त हामी, फर्किनु भयो।
उनीहरू चाहिँ फर्किनु भयो, तपाईँ फर्किनु भएन।
हजुर। अनि अरू थुप्रैजना छ नि त त्यहाँ, अब चिनेको त थुप्रै छ, अलिक नाम भुल्यो मैले। बिचारी भन्नेहरू छ, अनि अर्को श्यामबहादुर भन्नेहरू छ त्यहाँ सुनार मुखियाहरू।
अनि दाइ भाइसँग यसो कुरा गर्नु मन लागेछ कि
त्यही त बुनु, म मन भिडियो बनाउनु त मलाई मन थिएन, तर पनि अब मेरो
फोन नम्बर पाउँछु कि भन्ने?
भाइहरूलाई नदेखेको थुप्रो भयो, अनि भाइहरूको पनि न्यास्रो लागिरहेको, भाइहरू भेट्छु कि भन्ने, यसो फोन नम्बरहरू भेट्छु कि भनेर। त्यति बेला अब चिठीको भर थियो, अहिले अब मोबाइल निक्ल्यो, भाइ बहिनीहरूको पासमा अब नम्बर छैन, मोबाइल नम्बर।
अहिले तपाईँले भन्नुहोस् न भाइहरू।
त्यही भएर यो भिडियो हेर्नुभयो भने अब यहाँ भान्जीले या बुनुले नम्बर राखिदिन्छ त्यहाँ मेरो नम्बर, त्यही नम्बरमा फोन गर्नु होला। भान्जीलाई यहाँ बहिनीलाई पनि फोन के अरे भिडियो गरेर हेरिदिनु होला। मेरो चाहिँ त्यही भन्छु, अब के भन्नु,
तपाईँ एकदम जाँगर, एकदमै धेरै खेतीपाती गर्नुभएको रहेछ मेघालयमा होइन?
बोल्नु पनि आउँदैन अब आत्यो।
यो ठाउँमा म होइन, म छक्कै परेँ क्या तपाईँको जाँगर देखेर।
होइन होइन बुनु, अब गर्नु पनि पऱ्यो नि, के गर्नु बुनु, कमाएको थियो, कमाउनु त अब सबै उडाएँ, अब उडाउने कर्तव्य परेर उडाएँ। अब अहिले पनि 3 वर्ष भयो, अलिअलि यसो उसो घर गएर घर बनाउँछु कि भन्ने चाहिँ कोसिस छ।
तर कमाइराख्नु भएको छ त्यत्रो त्यत्रो गाई गोरु बाख्रा कुखुरा, आमामामा।
अब के हुन्छ बुनु, अब उमेर पनि ढल्किँदै गयो, 50 पार हुन आँट्यो।
तर जे होस्, मैले धेरैलाई देख्दा चाहिँ रक्सी सक्सीमा डुबेर बसेको देखेँ, तपाईँलाई चाहिँ एकदम जाँगर देखेँ मैले।
हजुर, रक्सीमा त म खान्न। हजुर,
आमामामा, आँखाले नभ्याउने खेतीपाती, गाई गोरु बाख्रा, आमामामा
हो होइन, यो मेरो मात्रै होइन नि बुनु, यसमा चाहिँ हामी दुई भाइ छौँ। हामी यहाँको लोकल, यहाँको खसिया भन्छ, लोकल हो, ऊ राम्रो मान्छे छ। उसले मिलेर दुई भाइ मिलेर उसको यी गाई गोरुहरू पनि छ, 50 60 70वटा एउटै घरमा छ, तल्लो घरमा छ 35 40वटा जस्तो यहाँ।
मिलेर गरिराख्नु भएको छ।
अनि यो बाख्रा चाहिँ मेरो हो, बाख्रा चाहिँ यहाँ मेरो 70 80 जस्तो छ बाख्रा।
ए एकदमै राम्रो,
अब भिडियो बनाएर लानु पनि हुनु सक्नुहुन्छ भने म खोलिदिन्छु अहिले। अनि यसो बुनु, अब म चाहिँ के भन्नु चाहन्छु भने, ओ मेरो भाइहरूले भिडियो देख्नुभयो भने र गाउँलेहरूले देख्नुभयो भने जसरी पनि मेरो कन्ट्याक्ट गरिदिनु होला, फोन नम्बर मेरो भाइहरूसँग।
एकदमै।
अनि बोल्नु पाए मात्रै पनि भयो, बोल्नु मात्रै पाए पनि, नजानु त म सक्छु, तर किनकि भाइ बहिनीहरूसँग बोल्नु पाउँदाखेरि अलिक खुसी हुन्थ्यो कि मन भन्ने नि।
ए हस्, उहाँलाई चिन्नुहुने तपाईँहरूको आफन्त हो भने तपाईँले कन्ट्याक्ट गर्नुहोस्, म नम्बर मिलाइदिन्छु है। यहाँ मेघालयमा उहाँ हुनुहुन्छ अनि एकदमै उहाँलाई केही दुःख छैन, एकदमै राम्ररी जाँगरले मजाले काम गरेर बस्नुभएको छ, त्यसरी बिग्रेर हिँड्नु भएको छैन। मैले आँखाले देखेको कुरा हो। मजाले जाँगर गरेर खेतीपाती गाई गोरु जति हो रहेछ हो, तर साँच्चै नै हाम्रो नेपाली गोर्खाली जाति चाहिँ एकदमै मेहनती हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँलाई देखेर पनि मैले पाएँ, आँखाले देखेर। यो ठाउँमा उहाँलाई विशेष भेट्नु आएको म चाहिँ, उहाँको कुरा फोनमा सुनेको थिएँ, उहाँसँग कुरा गरेको थिएँ अनि भेट्नु आएँ। मलाई खुसी लाग्यो उहाँसँग भेटेर। अनि उहाँसँग यो उहाँको भिडियो यो म राखिराखेको छु ताकि उहाँको परिवारसँग कुराकानी होस् भनेर तपाईँहरूको माझमा सहयोग गरिदिनुहोस् है।
अनि यो ल, धन्यवाद तपाईँलाई धेरै धेरै। तपाईँले भिडियो बनाउँदै हिँड्नु भएकोमा, सबैलाई सहयोग गर्नुभएकोमा मुरी मुरी धन्यवाद है। सबै साथीभाइहरूले दिएको आशीर्वाद हजुरलाई सम्पूर्ण पुगोस्, के भन्छ, सुती सुती पुगिरहोस्।
धन्यवाद, धेरै धन्यवाद, तपाईँहरूको आशिष, धन्यवाद छ।
सुती सुती पुगिरहोस् है।
हस्, ल, हस्, हस्, हुन्छ।
ल।